आज हामी एउटा यस्तो विषयमा कुरा गरौं जसले करोडौं मानिसको विश्वासलाई आकार दिएको छ। त्यो हो येशूका आश्चर्यकर्महरू।
जय मसीह, प्रिय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, आजको यो बाइबल अध्ययनमा तपाईहरू सबैलाई स्वागत छ। आउनुहोस् हामी सँगै मिलेर प्रभु येशूको जीवनका केही सबैभन्दा शक्तिशाली क्षणहरूलाई हेरौँ।
तपाईलाई लाग्ला येशूले किन यस्ता चमत्कारहरू गर्नुभयो? के यो आफ्नो शक्ति देखाउन मात्र थियो त? होइन है। उहाँले गर्नुभएका आश्चर्यकर्महरू केवल शक्ति प्रदर्शन थिएनन्, बरु हरेक घटना एउटा गहिरो सन्देश थियो जसले उहाँको दया, उहाँको शक्ति र परमेश्वरको राज्य कस्तो हुन्छ भन्ने कुरा देखाउँथ्यो।
आजको हाम्रो चर्चामा हामी येशूका आश्चर्यकर्महरूलाई विभिन्न कोणबाट हेर्नेछौँ, जस्तै प्रकृतिमाथि उहाँको अधिकार, उहाँको निको पार्ने शक्ति, अन्धकार र मृत्युमाथिको विजय अनि विश्वासको भूमिका कति महत्त्वपूर्ण थियो भन्ने कुरा। र हो, अन्त्यमा यी सबै कुराले हाम्रो आजको जीवनमा के अर्थ राख्छ त्यसबारे पनि हामी हेर्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यो खण्डमा हामी येशूले भौतिक संसार यानि प्रकृतिमाथि देखाउनु भएको असाधारण शक्तिलाई हेर्नेछौँ। यी घटनाहरूले के देखाउँछ भने जसले यो ब्रह्माण्ड बनाउनुभयो उहाँ यसको नियमभन्दा धेरै माथि हुनुहुन्छ।
सोच्नुहोस् त, कानाको बिहेमा पानीलाई दाखरसमा बदल्नु भएको घटना अनि आँधीलाई एकै शब्दमा शान्त पार्नु भएको, अझ केही रोटी र माछाले हजारौंलाई खुवाउनु भएको, यी सबैले के देखाउँछ भने सृष्टिका हरेक तत्व उहाँको अधीनमा छन्।
एकछिन त्यो दृश्य कल्पना गरौँ त। डुङ्गा समुद्रको बीचमा छ, डरलाग्दो आँधी चलिरहेको छ, छालहरूले डुङ्गालाई नै निल्न खोजिरहेका छन्। वर्षौं समुद्रमा बिताएका चेलाहरू समेत डराएर आत्तिएका छन्। तर येशू के गर्दै हुनुहुन्थ्यो? उहाँ त मस्त निदाइरहनु भएको थियो। अनि जब चेलाहरूले उहाँलाई उठाए, उहाँले केवल भन्नुभयो, चुप लाग, शान्त हो। अनि सबै कुरा शान्त भयो। कस्तो अचम्म हैन?
हो, यसको सन्देश हाम्रो लागि पनि उत्तिकै सान्दर्भिक छ। जब हाम्रो जीवनमा पनि समस्याको आँधीबेहरी आउँछ नि, हामीले यो याद गर्नुपर्छ कि जसले समुद्रको आँधीलाई शान्त पार्न सक्नुहुन्छ, उहाँले हाम्रो मनको आँधीलाई पनि शान्त पार्न सक्नुहुन्छ। हामीले केवल विश्वास र प्रार्थनामा भर पर्नुपर्छ।
अब प्रकृतिमाथिको अधिकार मात्र होइन, येशूका धेरैजसो आश्चर्य कर्महरू त मानिसहरूलाई निको पार्नुसँग जोडिएका छन् र यसले उहाँको गहिरो करुणालाई देखाउँछ। यी केवल शारीरिक उपचार मात्र थिएनन्, बरु मानिसहरूलाई फेरि नयाँ जीवन दिने कार्यहरू थिए।
उहाँले पक्षाघात भएकालाई हिँड्ने शक्ति दिनुभयो, अन्धोलाई आँखा दिनुभयो अनि समाजले घृणा गर्ने कुष्ठरोगीहरूलाई छुनुभयो। उहाँको लागि कुनै पनि रोग, कुनै पनि समस्या असम्भव थिएन।
ल, त्यो कुष्ठरोगीको कथालाई अलिकति गहिरिएर हेरौँ है। त्यो जमानामा कुष्ठरोग लागेको मान्छेलाई समाजले नै त्यागिदिन्थ्यो, उनीहरूलाई अशुद्ध मानिन्थ्यो। तर त्यो मान्छेमा कत्रो विश्वास थियो। ऊ येशू कहाँ आएर भन्छ, प्रभु, तपाईले चाहनुभयो भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि येशूले के गर्नुभयो? उहाँले उसलाई छुनुभयो। त्यो स्पर्श त्यो निको पार्ने मात्र थिएन, त्यो त प्रेम र स्वीकृतिको स्पर्श थियो जसले उसलाई समाजमा फेरि जिउने मौका दियो।
हो, यसले हामीलाई यही सिकाउँछ, विश्वास नै त्यो चाबी हो जसले उपचारको ढोका खोल्छ। जब हामी प्रार्थना र विश्वासमा बलियो हुन्छौँ, येशूको त्यही निको पार्ने शक्तिले हाम्रो जीवनमा पनि काम गर्न सक्छ, चाहे त्यो शारीरिक होस्, भावनात्मक होस् वा आत्मिक। अब हामी येशूको अधिकारको सबैभन्दा गहिरो र शक्तिशाली पक्षतिर जाँदैछौँ। यो प्रकृति र रोगभन्दा पनि ठूलो कुरा हो। आत्मिक अन्धकार र मानिसको सबैभन्दा ठूलो शत्रु यानि मृत्युमाथिको विजय।
उहाँले भूत र दुष्ट आत्माहरूद्वारा सताइएका मानिसहरूलाई छुटकारा दिनुभयो। बाइबलका घटनाहरूले देखाउँछन् कि दुष्ट शक्तिहरू पनि येशूको नाम सुन्दा काँप्छन् र उहाँको आज्ञा मान्न बाध्य हुन्छन्।
अनि सबैभन्दा ठूलो कुरा, मृत्युमाथि विजय। सोच्नुहोस् त, लाजरस मरिसकेको 4 दिन भइसक्यो, शरीर कुहिन थालिसक्यो, सबै आशा सकियो। तर येशूले चिहान अगाडि उभिएर बोलाउनुभयो, लाजरस बाहिर निस्केर आऊ। अनि ऊ जीवितै बाहिर आयो। यसले के प्रमाणित गर्छ? उहाँ केवल एक निको पार्ने व्यक्ति होइन, उहाँ स्वयं जीवनको स्रोत हुनुहुन्छ।
यो हाम्रो लागि सबैभन्दा ठूलो आशाको सन्देश हो। येशूमा विश्वास गर्नेहरूका लागि मृत्यु अन्त्य होइन। अन्धकार र मृत्यु पनि परमेश्वरको नियन्त्रणमा छन्। हामीले डराउनु पर्दैन।
अहिलेसम्म हामीले हेरेका सबै आश्चर्यकर्महरूमा एउटा कुरा साझा छ। त्यो के होला? हो, त्यो हो विश्वास। धेरैजसो अवस्थामा येशूले मानिसहरूको विश्वासलाई नै उहाँको शक्ति प्रकट हुने माध्यम बनाउनुभयो।
दुईटा कथा हेरौँ है। एउटी कनानी स्त्री जसले आफ्नो छोरीको लागि हार मानिनन्, अनि एकजना कप्तान जसलाई थाहा थियो येशूको एक शब्द नै उसको नोकरलाई निको पार्न काफी छ। उहाँहरू दुवैको विश्वास देखेर येशू आफैले भन्नुभयो, तिम्रो विश्वास महान छ।
यसबाट सिक्नुपर्ने पाठ एकदमै स्पष्ट छ। परमेश्वरको शक्ति अनुभव गर्नलाई हामीमा विश्वास र नम्रता हुनुपर्छ। जब हामी आफ्नो कमजोरीलाई स्वीकार्छौं र पूरा भरोसाका साथ उहाँ कहाँ जान्छौं, तब उहाँको काम हाम्रो जीवनमा देखिन थाल्छ।
ल, यति धेरै कुरा त हामीले हेर्यौं, तर अब प्रश्न आउँछ, यी कथाहरूको हाम्रो आजको जीवनमा के अर्थ छ त? यी केवल पुराना कथाहरू मात्र होइनन्, यिनीहरूमा हाम्रो लागि जीवित सन्देश छ।
यी सबै आश्चर्यकर्महरूको मूल सन्देश यही हो। चाहे हामी जीवनको आँधीको सामना गर्दैछौँ, शारीरिक वा भावनात्मक पीडामा छौँ वा अन्धकारसँग सङ्घर्ष गर्दैछौँ, बाटो एउटै हो: विश्वास, प्रार्थना र येशूमा पूर्ण भरोसा।
त्यसैले आउनुहोस्, हामी यी चमत्कारहरूबाट प्रेरणा लिउँ, हरेक दिन साना साना कुरामा विश्वास गर्न सिकौँ अनि जसरी येशूले दया देखाउनुभयो, हामी पनि हाम्रो वरपरका मानिसहरूप्रति प्रेम र दया देखाउँ। आउनुहोस्, हामी सबै मिलेर यो अध्ययनलाई प्रार्थनामा समाप्त गरौँ। प्रिय प्रभु, हामीलाई हाम्रो जीवनमा विश्वास र आशा बढाउने, हाम्रो स्वास्थ्य, मन र आत्मालाई सुधार गर्ने शक्ति दिनुहोस्। हामी तपाईमाथि भरोसा राख्छौँ। आमेन।
जय मसीह। प्रिय आमा, बुवा, दाजुभाइ तथा बहिनीहरू, आजको यस विशेष प्रस्तुतिमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी बाइबलको पन्ना पल्टाएर येशू ख्रीष्टले प्रकृतिमाथि गर्नुभएका केही शक्तिशाली आश्चर्यकर्महरूको बारेमा कुरा गर्नेछौँ। हेर्नुहोस्, यी चमत्कारहरू केवल अचम्मका कथाहरू मात्र होइनन्, यिनीहरूले त येशू साँच्चै को हुनुहुन्छ भनेर छलङ्ग पार्छन्। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ र हो, सम्पूर्ण सृष्टि उहाँकै बोलीमा चल्छ। ल, अब सँगै मिलेर यो अद्भुत यात्रा सुरु गरौँ है त। अब सुरु गर्नुभन्दा अगाडि एकछिन यो प्रश्नमा सोचौँ त, के प्रकृतिले साँच्चै आफ्नो सृष्टिकर्ताको आज्ञा मान्छ? यो एउटा यस्तो प्रश्न हो जसले आजको हाम्रो पुरै अध्ययनलाई एउटा फ्रेममा बाँध्नेछ। जब हामी एकपछि अर्को घटना हेर्दै जान्छौँ, हामी प्राकृतिक संसारमाथि येशूको कस्तो अचम्मको अधिकार रहेछ भनेर देख्नेछौँ। ल, हाम्रो पहिलो खण्डमा जाउँ। यहाँ हामी अभाव र आवश्यकताको बेलामा भएका चमत्कारहरू हेर्नेछौँ। यी घटनाहरूले के देखाउँछन् भने जब मानिसको उपाय सकिन्छ, जब हामी अभावमा हुन्छौँ, त्यति बेला येशूले आफ्नो अद्भुत शक्तिले कसरी परिस्थिति बदल्नुहुन्छ र सबै कुराको प्रबन्ध गर्नुहुन्छ।
कल्पना गर्नुहोस् त, गालिलको काना भन्ने ठाउँमा एउटा भव्य बिहेको भोज चलिरहेको छ। सबैजना कति खुसी छन्, नाचगान र रमाइलो भइरहेको छ। तर त्यही उत्सवको बीचमा अचानक एउटा ठूलो समस्या आइपर्छ। भोजको लागि राखिएको दाखमद्य नै सकियो। त्यो समयमा यो सानो कुरा थिएन, यो त परिवारको लागि ठूलो इज्जत र लाजको विषय थियो।
हो, त्यही सङ्कटको बेला येशूले एउटा एकदमै सरल तर शक्तिशाली काम गर्नुहुन्छ। उहाँले त्यहाँ भएका नोकरहरूलाई भन्नुहुन्छ, यी छवटा ढुङ्गाका घ्याम्पाहरू पानीले भर। अब सोच्नुहोस् त, दाखमद्य सकिएको ठाउँमा पानीले के काम? तर तिनीहरूले विश्वास गरेर आज्ञा माने। अनि त्यसपछि जब भोजको मुख्य मान्छेले त्यो पानी चाख्छन्, एउटा अचम्म हुन्छ। त्यो सामान्य पानी त त्यस भोजको सबैभन्दा मिठो र उत्कृष्ट दाखमद्य बनिसकेको हुन्छ।
त्यसो भए यो अद्भुत घटनाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो कुरा, यो येशूले सार्वजनिक रूपमा गर्नुभएको पहिलो चिन्ह थियो जसले उहाँको महिमा देखायो। दोस्रो, यसले के देखाउँछ भने उहाँ हाम्रो सासाना सामाजिक आवश्यकता र लाज जस्ता कुराहरूलाई पनि कति गहिरोसँग बुझ्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण पाठ के हो भने जब हामी उहाँको कुरा सुन्छौँ र आज्ञा पालन गर्छौँ तब चमत्कारहरू हुन्छन्।
ल, अब अर्को घटनामा जाउँ है। गनेश्वरी तालको किनारमा केही माझीहरू छन्। उनीहरू आफ्नो काममा एकदमै पोख्त छन्। तर रातभरि आफ्नो सारा अनुभव र बल लगाएर मेहनत गर्दा पनि परिणाम के भयो?
शून्य। उनीहरूका जालहरू रित्तै छन्। सोच्नुहोस् त, कति थाकेका र निराश थिए होलान् उनीहरू।
हो, त्यही निराशाको क्षणमा येशूले सिमोन पत्रुसलाई एउटा यस्तो आज्ञा दिनुहुन्छ जुन कुनै पनि अनुभवी माझीको लागि तर्कविहीन सुनिन्थ्यो। उहाँले भन्नुभयो, डुङ्गालाई गहिरोतिर लगेर जाल हान। रातभरि केही नभेटिएको ठाउँमा, त्यो पनि दिनको उज्यालोमा माछा मार्न जानु त बेकार जस्तै थियो। तर जब उनीहरूले आफ्नो तर्कलाई पन्छाएर विश्वासका साथ आज्ञा माने, परिणाम त वाव, कल्पनाभन्दा पनि बाहिरको भयो। जालहरू यति धेरै माछाले भरिए कि च्यातिन लागे अनि दुईटा डुङ्गाहरू पनि डुब्नै लागे। रातभरिको असफलताको ठिक उल्टो येशूको एउटै वचनले यस्तो प्रशस्तता ल्यायो जुन उनीहरूले सपनामा पनि सोचेका थिएनन्।
अब हामी अर्को खण्डमा जाँदैछौँ। यहाँ हामी येशूले प्रकृतिका शक्तिशाली शक्तिहरूमाथि कसरी सिधै आफ्नो अधिकार देखाउनुहुन्छ भन्ने हेर्नेछौँ। यो खण्डमा उहाँको आज्ञा र अचम्मको नियन्त्रण देख्न पाइन्छ।
अब एउटा डरलाग्दो दृश्य सोच्नुहोस् त। येशू र चेलाहरू डुङ्गामा ताल पार गर्दैछन्। अचानक आकाश कालो हुन्छ र भयङ्कर आँधीबेहरी चल्न थाल्छ। छालहरू यति ठूला हुन्छन् कि डुङ्गालाई नै निल्न खोज्छ। ती अनुभवी माझीहरू समेत डरले थरथर काँपिरहेका छन्। तर यस्तो होहल्ला र कोलाहलको बीचमा येशू भने डुङ्गाको पछाडि मस्तसँग निदाइरहनु भएको छ। कस्तो अचम्मको शान्ति!
जब डराएका चेलाहरूले उहाँलाई उठाएर गुहार माग्छन्, येशू उठ्नुहुन्छ अनि उहाँले बतास र छालहरूलाई मानव कुनै मानिसलाई हप्काए झैँ सिधै आज्ञा दिनुहुन्छ, चुप लाग, शान्त हो। उहाँको आवाजमा सृष्टिकर्ताको शक्ति थियो।
अनि परिणाम तुरुन्तै एकै सेकेन्डमा बतास रोकियो र त्यो उर्लिरहेको तालमा पूर्ण शान्ति छायो। आँधी बिस्तारै कम भएको होइन, उहाँको वचन बोल्ने बित्तिकै शान्त भयो। यसले उहाँको पूर्ण नियन्त्रण देखाउँछ।
पछि यस्तै अर्को घटना पनि घट्छ। चेलाहरू फेरि डुङ्गामा छन् मध्यरातमा र बलियो हावाको विरुद्धमा डुङ्गा ख्याउन सङ्घर्ष गरिरहेका छन्। त्यही अँध्यारो र डरको बीचमा उनीहरूले टाढाबाट एउटा यस्तो दृश्य देख्छन् जुन असम्भव थियो। कोही व्यक्ति पानीमाथि हिँड्दै उनीहरूतिरै आउँदै हुनुहुन्छ।
यो घटनाले विश्वास र डरको लडाईँलाई एकदमै सुन्दर तरिकाले देखाउँछ। हेर्नुहोस्, जबसम्म पत्रुसको आँखा येशूमा हुन्छ, उनी असम्भव काम गर्छन्, पानीमाथि हिँड्छन्। तर जब उनको ध्यान शक्तिशाली आँधी र छालहरूतिर जान्छ, डरले उनलाई गाँच्छ र उनी डुब्न थाल्छन्। तर कति राम्रो कुरा, हाम्रो कमजोरीमा पनि येशूको हात हामीलाई बचाउन सधैँ नजिकै हुन्छ। यसले के सिकाउँछ भने जब हाम्रो नजर येशूमा हुन्छ, हामी जीवनका आँधीहरूमाथि हिँड्न सक्छौँ।
अब हाम्रो तेस्रो खण्ड, यसले येशूको करुणा र परमेश्वरको कहिल्यै नसकिने आपूर्तिको बारेमा बताउँछ। यहाँ हामी हजारौंको भिडलाई खुवाइएको दुईवटा शक्तिशाली चमत्कारहरू हेर्नेछौँ जसले हाम्रो मन छुनेछ। ल अब यो स्लाइडमा हेरौँ त, यहाँ दुईवटा घटनालाई तुलना गरिएको छ। पहिलो पटक 5वटा रोटी र दुईवटा सानो माछाले 5000 भन्दा बढी मानिसहरूलाई खुवाइयो अनि बाँकी रहेको खाना उठाउँदा 12 डाला भरियो। दोस्रो पटक 7वटा रोटी र केही माछाले 4000 मानिसहरूलाई खुवाइयो र 60 डाला उब्रियो। यो कुनै संयोग थिएन, होइन त? यसले के देखाउँछ भने येशूको शक्ति सीमित छैन। उहाँले बारम्बार असम्भव देखिने गरी प्रबन्ध गर्न सक्नुहुन्छ।
यी शक्तिशाली चमत्कारहरूबाट हाम्रो जीवनको लागि केही महत्त्वपूर्ण सन्देशहरू छन्। पहिलो, परमेश्वरको भण्डार कहिल्यै रित्तिँदैन। दोस्रो, येशूलाई हाम्रो आत्मिक कुराको मात्र होइन, हाम्रो शारीरिक आवश्यकताको पनि कति धेरै चिन्ता छ। तेस्रो, जब हामी धन्यवाद दिन्छौँ र आफूसँग भएको थोरै कुरा पनि बाँड्छौँ, हामी परमेश्वरको आशिषको लागि ढोका खोल्छौँ। र अन्तमा उहाँको दया र शक्ति कहिल्यै सकिँदैन।
अब हामी हाम्रो अन्तिम चमत्कारतर्फ जाँदैछौँ। यो अझै विशेष छ किनकि यो येशूको मृत्यु र पुनरुत्थानपछि घटेको थियो। यो घटनाले गहिरो निराशामा पनि कसरी नयाँ आशा र पुनर्स्थापना पाउन सकिन्छ भन्ने सुन्दर सन्देश दिन्छ। येशूलाई क्रुसमा टाँगिएपछि चेलाहरू टुटेका थिए, निराश थिए। उनीहरूले सबै आशा गुमाएर आफ्नो पुरानो पेशा माछा मार्न फर्किए र हाम्रो पहिलो कथामा जस्तै उनीहरूले रातभरि परिश्रम गरेका छन्, तर केही पनि समात्न सकेका छैनन्। यो केवल माछा नभेटिएको अवस्था थिएन, यो त उनीहरूको जीवनको रित्तोपन र गहिरो निराशाको प्रतीक थियो।
हो, त्यही निराशाको बिहानीमा किनारमा उभिरहनुभएका पुनरुत्थित येशूले उनीहरूलाई एउटा सरल निर्देशन दिनुहुन्छ, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। फेरि एकपटक सफलताको साँचो उहाँको निर्देशनमा थियो, हाम्रो आफ्नो प्रयासमा होइन। जब उनीहरूले आज्ञा पालन गरे, परिणाम फेरि पनि अचम्मको भयो। उनीहरूले ठ्याक्कै 153वटा ठूला माछाहरू समाते। यो संख्याले चमत्कार कति निश्चित र प्रशस्त थियो भन्ने देखाउँछ। र अझ अचम्मको कुरा के थियो भने यति धेरै माछाको भारले पनि यसपटक जाल च्यातिएन। यो परमेश्वरको सिद्ध प्रबन्धको चिन्ह थियो। यी सबै सातवटा चमत्कारहरूलाई हेरिसकेपछि हामी अब निष्कर्षमा आइपुगेका छौं। यी सबै घटनाहरूले हामीलाई विश्वासको बारेमा एउटा शक्तिशाली र जीवनलाई नै परिवर्तन गर्ने पाठ सिकाउँछन्। त्यसो भए आजका यी सबै शक्तिशाली कथाहरूको निचोड के हो त? तीनवटा मुख्य कुराहरू छन् जुन हामीले कहिले बिर्स्नु हुँदैन। पहिलो, येशू केवल एक असल मानिस वा शिक्षक मात्र होइन, उहाँ सम्पूर्ण सृष्टिमाथि प्रभुत्व राख्ने सृष्टिकर्ता हुनुहुन्छ। दोस्रो, उहाँमाथिको साँचो विश्वासले हाम्रो जीवनमा असम्भवलाई पनि सम्भव बनाउन सक्छ। र तेस्रो, उहाँको वचनको आज्ञा पालन नै हाम्रो जीवनमा आशिष र चमत्कारहरूको ढोका खोल्ने चाबी हो। अन्त्यमा आउनुहोस्, हामी सबै मिलेर यो प्रार्थनासँगै आजको अध्ययनलाई समाप्त गरौँ। प्रिय प्रभु येशू, आजका यी वचनहरूको लागि धन्यवाद। कृपया हाम्रो विश्वासलाई बलियो बनाइदिनुहोस्। हाम्रो जीवनमा आउने आँधीबेहरीहरूमा तपाईँको शान्ति दिनुहोस्। हामी हाम्रो सम्पूर्ण भरोसा तपाईँमाथि राख्छौँ। यो प्रार्थना येशूको शक्तिशाली नाममा माग्दछौँ। आमेन। आज हामी येशूका केही सबैभन्दा शक्तिशाली चमत्कारहरूलाई हेर्दैछौँ, खास गरी उहाँले विश्वासद्वारा गर्नुभएका उपचारहरूलाई। अब हेर्नुहोस्, यी साधारण कथाहरू मात्रै होइनन् नि, यिनीहरूले हामीलाई विश्वास, आशा अनि साँचो उपचारको अर्थबारे एकदमै गहिरो कुरा सिकाउँछन्। ल आउनुहोस्, सँगै मिलेर यसमा डुबौँ। हामी बाइबलका ती शक्तिशाली क्षणहरूलाई निहाल्दैछौँ जसले येशूको त्यो अपार शक्ति र उहाँको करुणालाई एकैसाथ प्रकट गर्दछ। हाम्रो आजको मूल प्रश्न नै यही हो र यसको उत्तर खोज्न हामी बाइबलका केही अविश्वसनीय कथाहरूमा डुब्नेछौँ, जहाँ साधारण मानिसहरूले आफ्नो असाधारण विश्वासद्वारा अद्भुत उपचार पाएका थिए। ल, हाम्रो पहिलो खण्डमा हामी के हेर्छौँ भने येशूको शक्ति भौतिक दूरीले बाँधिँदैन, उहाँको वचनमा नै जीवन परिवर्तन गर्ने कस्तो अचम्मको सामर्थ्य छ। एकछिन कल्पना गर्नुहोस् त, एकजना उच्च अधिकारी जसको छोरो मृत्युको मुखमा छ, उसको मन कति व्याकुल थियो होला, हैन? उनी आफ्नो अन्तिम आशा बोकेर येशू कहाँ पुगेका थिए। अब यहाँ सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? येशू त्यो केटाको घरसम्म जानु भएन, उहाँले कुनै औषधि दिनु भएन, केही छुनु भएन। उहाँको मुखबाट निस्केको एउटै वचन, जाऊ तिम्रो छोरो बाँच्नेछ, हो, त्यही नै काफी थियो। अनि त्यो बुबाको विश्वास हेर्नुहोस् त, उनले कुनै प्रमाण मागेनन्, कुनै शङ्का गरेनन्, केवल येशूको वचनमा टेकेर घर फर्के। सोच्नुहोस् त, यो कस्तो गहिरो विश्वास होला। हो, यो घटनाले हामीलाई एउटा शक्तिशाली सत्य सिकाउँछ। जब हाम्रो जीवनमा ठूलो सङ्कट आइपर्छ, हाम्रो सबैभन्दा ठूलो हतियार भनेको प्रार्थना र येशूको वचनमाथिको त्यो अटुट विश्वास नै हो। अब हाम्रो दोस्रो खण्डमा जाउँ। यहाँ हामी देख्नेछौँ कि कसरी निको हुन चाहने व्यक्तिको आफ्नै सक्रिय विश्वासले चमत्कारले निम्त्यायो। सोच्नुहोस् त, 12 वर्ष, 12 वर्ष लामो निरन्तर पीडा। यो महिलाले सायद सबै उपचार कोसिस गरेकी थिइन्, तर कुनै फाइदा भएन। तर उनको विश्वास यति गहिरो थियो कि उनलाई लाग्यो, मैले अरू केही गर्नु पर्दैन, बस उहाँको लुगाको छेउ मात्र छुन पाएँ भने म निको हुनेछु। र जब उनले छोइन् नि, येशूले तुरुन्तै आफ्नो शक्ति प्रवाह भएको महसुस गर्नुभयो। यो घटनाले एकदमै स्पष्ट रूपमा देखाउँछ कि येशूले उनको उपचारको श्रेय अरू केहीलाई होइन, सिधै उनको आफ्नै विश्वासलाई दिनुभयो। त्यो महिलाको कार्य, त्यो भिडमा लुकेर लुगाको छेउ छुनु बाहिरबाट हेर्दा सामान्य लाग्न सक्छ, तर त्यस पछाडिको विश्वास असाधारण थियो। यसले हामीलाई के सिकाउँछ भने जीवनमा विश्वास कहिले सानो हुँदैन। हाम्रो सानो तर इमान्दार विश्वासले पनि पहाड हल्लाउन सक्छ। हाम्रो तेस्रो खण्डमा हामी स्पर्श र क्षमाको शक्तिलाई हेर्नेछौँ। यो कथाले आध्यात्मिक र शारीरिक स्वास्थ्यबीचको त्यो गहिरो सम्बन्धलाई उजागर गर्छ र देखाउँछ कि साँचो उपचार भनेको समग्र हुन्छ। यो मित्रता र विश्वासको कस्तो शक्तिशाली प्रदर्शन हो, होइन त? यी चार साथीहरूले भिडको कारणले हार मानेनन्। उनीहरूले छाना फोडेर आफ्नो पक्षाघाती मित्रलाई सिधै येशूको खुट्टामुनि ल्याइपुर्याए। अनि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने येशूले उसको शरीरलाई निको पार्नुभन्दा पहिले उसको आत्मालाई छुनुभयो। उहाँको पहिलो वचन थियो, हरेस नखाऊ छोरा,
तिम्रा पापहरू क्षमा भए। यसले के देखाउँछ भने उहाँको लागि उपचारको प्राथमिकता के थियो। हो, यो घटनाले हामीलाई सिकाउँछ कि साँचो उपचार भनेको समग्र हुन्छ। येशूको नजरमा आत्मिक शुद्धता शारीरिक स्वास्थ्य जत्तिकै वा सायद त्योभन्दा पनि बढी महत्त्वपूर्ण छ। वास्तविक शान्ति तब मात्रै मिल्छ जब हाम्रो आत्मा र शरीर दुवैमा विश्वास र स्वास्थ्य पुनर्स्थापित हुन्छ। हामीले हेरेका यी तीन कथाहरू त केही झलक मात्र हुन्। येशूले आफ्नो सेवाकालभरि अनगिन्ती मानिसहरूलाई छुनुभयो, उनीहरूलाई निको पार्नुभयो। यसले उहाँको शक्तिको विशालता र उहाँको करुणाको गहिराई देखाउँछ। यो तालिकामा एक नजर हेरौँ न। सुकेको हातदेखि अन्धोपन अनि कुष्ठरोगसम्म उहाँले हरेक प्रकारका शारीरिक र सामाजिक पीडाहरूलाई सम्बोधन गर्नुभयो। हरेक चमत्कार उहाँको शक्तिको फरक फरक पक्षको एक एक प्रमाण हो। यी सबै चमत्कारहरूले एउटै कुरालाई जोड दिन्छन्। येशूले हाम्रो जीवनको हरेक पक्षमा काम गर्नुहुन्छ, चाहे त्यो हाम्रो शरीर होस्, हाम्रो मन होस् वा हाम्रो आत्मा। उहाँको उपचार समग्र हुन्छ र विश्वासले नै यी सबै क्षेत्रमा ढोका खोल्छ। ल, अब हामीले आजको यो यात्राबाट सिकेका मुख्य पाठहरूलाई सारांशमा हेरौँ। याद राख्नुहोस्, यी सन्देशहरू केवल पुराना कथाहरू होइनन्, यिनीहरू हाम्रो आजको जीवनका लागि पनि उत्तिकै सान्दर्भिक छन्। आजका मुख्य पाठहरू हुन्: पहिलो, विश्वास र प्रार्थना साधारण कुरा होइनन्, यिनीहरू शक्तिशाली हतियार हुन्। दोस्रो, उपचारको प्रक्रियामा हाम्रो आफ्नै आत्मविश्वास र विश्वासले ठूलो भूमिका खेल्छ। र तेस्रो, जब हामी परमेश्वरमाथि पूर्ण भरोसा राख्छौँ तब चमत्कारिक परिणामहरू साँच्चै सम्भव हुन्छन्। आउनुहोस्, यो प्रार्थनासँगै आजको यो खण्डलाई समाप्त गरौँ। प्रभु येशू, हाम्रो शरीर, मन र आत्मालाई उपचार गर्नुहोस्। हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् र हामीले तपाईँको मार्ग अनुसरण गर्दा जीवनमा शान्ति र स्वास्थ्य प्राप्त गर्न सकौँ। आमेन। आशा छ येशूका यी चमत्कारहरूले हामी सबैको विश्वासलाई बलियो बनाउन र जीवनमा नयाँ आशा जगाउन मद्दत गर्नेछन्। येशूका चमत्कारहरू के ती केवल आँखाले देखेका अलौकिक घटना मात्र थिए वा तिनमा त्योभन्दा पनि गहिरो केही लुकेको थियो? आज हामी यही कुराको विश्लेषण गर्दैछौँ। स्रोत सामग्रीमा डुबुल्की मारौँ र यी घटनाहरूभित्र लुकेको ईश्वरीय अधिकार अनि करुणाको शक्तिशाली सन्देशलाई बाहिर निकालौँ।
यो पद हेर्नुहोस् त, उहाँका चोटहरूद्वारा हामी निको भयौँ। यशैयाको यो भनाइले आजको हाम्रो चर्चाको केन्द्रबिन्दुलाई समात्छ। स्रोत सामग्रीले के भन्छ भने येशूका चमत्कारहरू शक्ति देखाउनका लागि मात्र थिएनन्। ती त परमेश्वरको प्रेमको जीवन्त प्रमाण थिए, जसले टुटेका जीवनहरूलाई जोड्थ्यो अनि शारीरिक, आत्मिक र भावनात्मक सबै किसिमका घाउहरूमा मलम लगाउँथ्यो।
ल, आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी चमत्कारको उद्देश्यबाट सुरु गर्नेछौँ अनि शरीर र आत्माको उपचार, अन्धकारमाथिको अधिकार र जीवनको अन्तिम विजयबारे कुरा गर्नेछौँ। र अन्त्यमा यी सबैलाई जोडेर एउटा शक्तिशाली सन्देश के बन्छ त्यो हेर्नेछौँ।
ल, हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, चमत्कारभन्दा माथि। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्रोत सामग्री अनुसार यी घटनाहरू खालि अचम्मका काम मात्र थिएनन्, होइन, यी त पाप, अन्धकार र मृत्युमाथि नै परमेश्वरको अधिकारको एउटा जोरदार घोषणा थिए। अब हाम्रो दोस्रो खण्डमा लागौँ, शरीर र आत्माको उपचार। यहाँ के देखिन्छ भने यी चमत्कारहरूले खालि शरीरको रोग मात्र निको पारेनन्, तिनले त मानिसहरूको गुमेको इज्जत, समाजमा उनीहरूको ठाउँ सबै कुरा फर्काइदिए। भनौँ न, यो त पूर्ण पुनर्स्थापनाको कथा हो।
एउटा उदाहरण हेरौँ है त, कुष्ठरोगीको। त्यो बेला कुष्ठरोग लाग्नु भनेको समाजबाटै निकालिनु जस्तै थियो। तर येशूले के गर्नुभयो? उहाँले समाजको नियम तोडेर त्यो मानिसलाई छुनुभयो र त्यही एक स्पर्शले उसको रोग मात्र होइन, समाजले लगाएको कलङ्कको दाग पनि मेटाइदियो। यसले के देखाउँछ भने साँचो करुणाले कुनै मानव निर्मित पर्खाल मान्दैन।
अब एउटा दृश्य सोच्नुहोस् त, एउटा घर मान्छेले खचाखच भरिएको, भित्र छिर्ने ठाउँसम्म छैन, तर चारजना साथीहरू छन् जो हार मान्नेवाला छैनन्। उनीहरूको विश्वास कति बलियो थियो भने आफ्नो साथीलाई येशूसम्म पुर्याउन उनीहरूले घरको छानाले फोडेर तल झारिदिए। यो त विश्वास र मित्रताको एउटा अविश्वसनीय उदाहरण हो।
तर त्यसपछि जे भयो त्यो एकदमै अनौठो थियो। येशूले उसको शरीर निको पार्नुभन्दा पहिले भन्नुभयो, तिम्रा पाप क्षमा भए। सोच्नुहोस् त,
उहाँले उसको बाहिरी समस्याभन्दा पहिले भित्री आत्मिक आवश्यकतालाई प्राथमिकता दिनुभयो। स्रोत सामग्रीले यहाँ एउटा एकदमै स्पष्ट सन्देश दिइरहेको छ। आत्मिक स्वास्थ्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अब अर्को कथा हेरौँ, जन्मैदेखि अन्धो मानिसको। यो कथा सुरु हुन्छ चेलाहरूको एउटा प्रश्नबाट। उनीहरूले सोधे, यो मानिस अन्धो जन्मिनुमा कसको पाप छ, उसको कि उसको आमाबुबाको? यो प्रश्नले त्यो बेलाको सोचाइलाई प्रस्ट्याउँछ कि कुनै पनि दुःख कष्ट पापको सजाय हो।
तर येशूले दिनुभएको जवाफ त्यो त साँच्चै क्रान्तिकारी थियो। उहाँले भन्नुभयो, न त यसले पाप गर्यो न यसका आमाबुबाले, बरु परमेश्वरका कामहरू यसमा प्रकट होउन् भनेर यस्तो भएको हो। उहाँले दुःखलाई सजायको रूपमा होइन, बरु परमेश्वरको महिमा देखाउने एउटा अवसरको रूपमा प्रस्तुत गर्नुभयो। यो सोचले त पीडालाई हेर्ने पुरै नजरिया नै बदलिदियो।
एउटा अर्को घटना छ जहाँ येशूले एकैचोटि 10-10 जना कुष्ठरोगीलाई निको पार्नुभयो। सोच्नुहोस् त त्यो क्षण, 10 जना मानिसले एकै पटकमा आफ्नो गुमेको जीवन, आफ्नो समाज फिर्ता पाए। यो त एउटा सामूहिक पुनर्स्थापना नै थियो।
तर अचम्म लाग्दो कुरा के भयो भने ती 10 जना मध्ये फर्केर धन्यवाद दिन आउने जम्मा एकजना मात्र थिए। येशूले सोध्नुभयो, अरू 9 जना खोइ त? यो प्रश्न आज पनि उत्तिकै शक्तिशाली छ। यसले के देखाउँछ भने शरीर निको हुनु एउटा कुरा हो, तर कृतज्ञताले भरिएको मन हुनु त्यो अर्कै कुरा हो। सायद यही हो शारीरिक रूपमा निको हुनु र साँच्चै पूर्ण हुनु बीचको भिन्नता।
अब हाम्रो तेस्रो खण्डमा जाउँ, अन्धकारमाथि अधिकार। शरीरका रोगहरू निको पार्नु त भयो, तर ती अदृश्य शक्तिहरूको के गर्ने जसले मन र आत्मालाई नै कैद गरेर राख्छ? हो, यी चमत्कारहरूले दुष्टता र डर जस्ता आत्मिक शक्तिहरूमाथिको अधिकारलाई देखाउँछन्। यो लडाईँ अलि फरक थियो।
यसको लागि गदरेनी मानिसको कथा हेरौँ न। ऊ चिहानमा बस्थ्यो, साङ्लाले बाँध्दा पनि चुडाएर फालिदिन्थ्यो। भन्नुको मतलब ऊ कुनै पनि मानवीय नियन्त्रणभन्दा बाहिर पुगिसकेको थियो। उसको जीवनलाई अन्धकारले यसरी निलेको थियो कि आशाको एउटा सानो किरण पनि बाँकी थिएन।
अनि यहाँ एउटा ध्यान दिनुपर्ने कुरा छ। ती दुष्ट आत्माहरूले येशूलाई देख्ने बित्तिकै चिने। उनीहरू डराएर कराए, परमेश्वरका पुत्र, हामीसँग तपाईँको के काम? यसले के प्रश्न पार्छ भने अन्धकारका शक्तिहरूलाई पनि राम्ररी थाहा थियो कि उहाँ को हुनुहुन्छ।
अब यो परिवर्तन हेर्नुहोस् त। पहिले साङ्लामा बाँधिएको हिंस्रक र समाजबाट निकालिएको मानिस पछि के भयो? ऊ शान्त भएर बसेको छ, पूरा होसमा छ। यो खालि दुष्टात्माबाट मुक्ति मात्र थिएन, यो त उसको गुमेको मानवताको पुरै पुनर्स्थापना थियो।
अनि यहाँको मुख्य सन्देश के हो त? येशूले मानिसलाई छुटकारा मात्र दिनुहुन्न, उहाँले त उनीहरूलाई एउटा नयाँ उद्देश्य दिनुहुन्छ, उनीहरूलाई साक्षी बनाउनुहुन्छ। उहाँले भन्नुभयो, घर जाऊ र परमप्रभुले तिम्रो लागि कति ठूलो काम गर्नुभयो भनेर बताऊ। उसको जुन पीडादायी विगत थियो, त्यही नै उसको भविष्यको सबैभन्दा शक्तिशाली गवाही बन्यो।
ल, अब हामी चौथो र अन्तिम खण्डमा आइपुगेका छौँ, जीवनको अन्तिम विजय। हामीले रोग र अन्धकारमाथिको अधिकार त देख्यौँ, तर त्यो शत्रुको के गर्ने जुन हामी सबैको अन्तिम र सबैभन्दा ठूलो शत्रु हो, मृत्यु। स्रोत सामग्रीले यी चमत्कारहरूलाई मृत्युमाथि नै परमेश्वरको पूर्ण अधिकारको प्रदर्शनको रूपमा देखाउँछ। याइरसकी छोरीको कथालाई हेरौँ। एकजना हताश बाबु बिन्ती गर्न आउँछन्, तर खबर आइपुग्छ, तिम्री छोरी त मरी। सबैले भन्छन् अब ढिलो भइसक्यो। तर येशूले भन्नुहुन्छ, नडराओ, केवल विश्वास गर। अनि उहाँले आज्ञा दिनुहुन्छ, नानी उठ। यो कथाले के देखाउँछ भने जहाँ मानिसको आशा सकिन्छ, जहाँ सबैले अब ढिलो भयो भन्छन्, हो ठ्याट्टै त्यहीँबाट येशूको शक्तिले काम गर्न सुरु गर्छ।
अब आउँछ सबैभन्दा शक्तिशाली पुनरुत्थानको कथा, लाजारसको कथा। ऊ मरेको मात्र होइन, उसलाई चिहानमा राखेको पनि 4-4 दिन भइसकेको थियो। मानवीय नजरमा त यो असम्भव भन्दा परको कुरा थियो। सबै आशा, सबै सम्भावना सबै सकिसकेको थियो।
तर त्यही आशा मरिसकेको चिहानको अगाडि उभिएर येशूले आफ्नो सबैभन्दा शक्तिशाली घोषणा गर्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। उहाँले म जीवन दिन सक्छु मात्र भन्नु भएन, उहाँले भन्नुभयो जीवनको स्रोत नै म हुँ।
अनि त्यसपछि उहाँले आज्ञा दिनुभयो, लाजरस बाहिर निस्किआओ। यो आज्ञाको शक्तिलाई एकछिन सोचौँ त। एउटै आवाज जसले मृत्युलाई पछि हट्न बाध्य बनाउँछ र चिहानबाट जीवनलाई फिर्ता बोलाउँछ। यसले मृत्युमाथि यस्तो अधिकार देखाउँछ जहाँ कुनै मानवीय तर्क वा सीमाले कामै गर्दैन।
ल, अब यी सबै कुरालाई एक ठाउँमा ल्याएर हेरौँ। हामीले हेरेका यी सबै चमत्कारहरूले आखिर भन्न के खोजिरहेका छन्? यिनीहरूको समग्र सन्देश के हो त?
त्यसो भए यी सबैलाई जोड्दा चित्र कस्तो बन्छ? निको पार्ने चमत्कारले रोग र लाजमाथि शक्ति देखायो, छुटकाराका चमत्कारले डर र अन्धकारमाथि, अनि पुनरुत्थानले मृत्यु र निराशामाथि नै शक्ति देखायो। मतलब मानवीय पीडाको हरेक पाटोमाथि ईश्वरीय अधिकार छ। स्रोत सामग्रीको सार यही हो, कुनै पनि परिस्थिति, कुनै पनि समस्या उहाँको शक्तिभन्दा बाहिर छैन।
र अब यो विश्लेषणलाई एउटा अन्तिम प्रश्नमा आएर टुङ्ग्याउँ। यदि मृत्यु नै अन्तिम सत्य होइन भने हाम्रो आफ्नो जीवनमा आउने असम्भव देखिने परिस्थितिहरूलाई हामीले हेर्ने दृष्टिकोणमा यसले के फरक पार्छ?
विश्वास, यो शब्दमा कति शक्ति होला है? के यसले साँच्चै असम्भवलाई पनि सम्भव बनाउन सक्छ? आज हामी यस्तै दुईवटा एकदमै शक्तिशाली कथाहरूमा डुबुल्की मार्दैछौँ जसले सायद विश्वासलाई हेर्ने हाम्रो दृष्टिकोणै बदलिदिन सक्छ।
जब हामी चमत्कारको कुरा गर्छौँ, हाम्रो ध्यान प्राय चमत्कार गर्ने व्यक्तिमा जान्छ, होइन त? तर एकछिन सोचौँ त, के चमत्कारको असली शक्ति ग्रहण गर्ने व्यक्तिको विश्वासमा पो लुकेको हुन्छ कि? आउनुहोस्, आज यही रोचक प्रश्नको जवाब खोज्ने प्रयास गरौँ।
ल, हाम्रो पहिलो कथा सुरु हुन्छ एकजना महिलाबाट। उनी यस्तो ठाउँमा थिइन् जहाँ समाजले उनलाई पूर्ण रूपमा बाहिरी व्यक्ति मान्थ्यो र उनको अवस्था यतिसम्म नाजुक थियो कि भनौँ न आशाको कुनै टुङ्गो नै थिएन।
उनी सिर्फ एक फरक व्यक्ति थिएनन्, उनी त सिमानाको अर्कोपट्टिबाट आएकी थिइन्। त्यो समयको कुरा गर्ने हो भने यहुदी र कनानीहरू बीच त गहिरो दुश्मनी थियो, धार्मिक हिसाबले पनि, ऐतिहासिक हिसाबले पनि। मतलब उनी करारभन्दा बाहिरकी एक आउटसाइडर थिइन्, जसले गर्दा उनको लडाईँ झनै गाह्रो थियो। एकछिन कल्पना गरौँ त, एउटी आमा जसको छोरी एकदमै गम्भीर बिरामी छिन्, कस्तो पीडा होला। जब सबै ढोकाहरू बन्द भए, उनले येशूलाई आशाको अन्तिम दियोको रूपमा देखिन्। सायद उहाँ नै उनको अन्तिम सहारा हुनुहुन्थ्यो।
तर उनले बिन्ती गर्न साथै सबै ठिक भइहालेन। सुरुमा त येशूले कुनै जवाफै दिनुभएन। झन् उहाँका चेलाहरूले त कहाँबाट आयो झ्याउ लाग्ने मान्छे भने जसरी उनलाई पन्छाउन खोजे। अनि बल्ल येशूले मुख खोल्नुभयो, तर के भन्नुभयो? म त केवल इस्राएलका हराएका भेडाहरूको लागि मात्र आएको हुँ। सोच्नुहोस् त, यो जवाब सुन्दा उनलाई कस्तो भयो होला? यो त उनको लागि ठूलो परीक्षा थियो। सिधै भन्नुभयो कि उहाँको प्राथमिकता भित्री मानिसहरू हुन्, जसले उनलाई झन बाहिरी महसुस गरायो। अब उनी के गर्छिन् होला? हरेस खान्छिन् कि?
तर उनले हरेस खाइनन्, बरु उनले यस्तो जवाफ दिइन् जसले सबैलाई चकित बनायो। उनको त्यो जवाफमा अद्भुत नम्रता पनि थियो अनि चट्टान जस्तै दृढ विश्वास पनि। उनले आफ्नो आउटसाइडर हुनुको वास्तविकतालाई स्वीकार गरिन्, तर अचम्मको कुरा के छ भने त्यसैलाई नै आफ्नो आशाको आधार बनाइदिइन्।
हो, यही थियो त्यो टर्निङ पोइन्ट। यही क्षणमा सबै कुरा बदलियो। उनको त्यो अटुट विश्वासले समाज र धर्मले बनाएका सबै पर्खालहरू भत्काइदियो। उनको विश्वास देखेर येशू यति प्रभावित हुनुभयो कि उनको छोरी त्यही क्षणमा निको भइन्।
सोच्नुहोस् त, एक बाहिरी व्यक्तिको विश्वासले कत्रो चमत्कार गर्यो। ल, अब अर्को कथातिर लागौं। यो कथामा त झनै सोच्दै नसोचेको व्यक्तिले विश्वासको शक्ति देखाउँछन्। उनी को थिए? एक रोमी सैनिक कमान्डर, मतलब त्यो बेलाको लागि त एक कब्जाकर्ता, एक शत्रु।
उनी त शक्ति र अधिकारको प्रतीक थिए, एक रोमी सेनाको अफिसर जोसँग मानिसहरू डराउँथे। तर जब उनी येशू कहाँ आए, उनले आफ्नो त्यो पद, त्यो घमण्ड सबै कुरालाई पछाडि छोडिदिए र उनले देखाएको नम्रता त्यो साँच्चै असाधारण थियो।
अब हेर्नुहोस्, उनी एक सैन्य अधिकारी थिए, त्यसैले उनलाई कमान्ड वा आदेशको शक्तिबारे राम्रोसँग थाहा थियो। उनले के बुझे भने, जसरी मेरो एक शब्दले मेरा सिपाहीहरूलाई हरेकत गराउँछ, त्यसरी नै येशूको एक शब्दमा टाढाबाटै निको पार्ने शक्ति छ। उनलाई येशू त्यहाँ जानै पर्दैन भन्ने विश्वास थियो।
अनि यो क्षण यो साँच्चै एकदमै स्पेशल छ, किनभने धर्मशास्त्रमा येशू कुनै कुरामा अचम्मित वा अमेज्ड हुनुभएको घटनाहरू औँलामा गन्न सकिन्छ, तर यो रोमी अफिसरको विश्वास देखेर उहाँ साँच्चै चकित हुनुभयो।
येशूको जवाबले त सायद त्यहाँ भएका सबैलाई स्तब्ध बनायो होला। उहाँले के भन्नुभयो? मैले त भित्री मान्छे अर्थात् इस्राएलमा पनि यस्तो गहिरो विश्वास देखेको थिएन। हेर्नुहोस् त फेरि एकपटक,
एक बाहिरी व्यक्तिले नै विश्वासको असली अर्थ के हो भनेर देखाइदिए। ल हेर्नुस्, एकातिर कनानी महिला, अर्कोतिर रोमी कमान्डर। दुईजना पुरै फरक संसारका, फरक पृष्ठभूमिका मानिसहरू, तर उनीहरूको कथालाई जोड्ने एउटा साझा धागो छ। के होला त्यो?
यहाँ हेर्दा अझ प्रष्ट हुन्छ। एकातिर गैर यहुदी जो आउटसाइडर थिइन्, अर्कोतिर कब्जाकर्ता। दुवैले सामाजिक बाधाको सामना गरे, तर दुवैमा के कुरा कमन थियो? गहिरो नम्रता र अटुट भरोसा। र परिणाम दुवैको लागि एउटै थियो, तत्काल चमत्कार।
यसबाट के बुझिन्छ भने महान विश्वास भनेको कोही कुन पदमा छ, उसको पहिचान के हो वा ऊ कहाँबाट आएको हो भन्ने कुरामा भर पर्दैन। यो त सिधा सिधा दुई कुराको कम्बिनेसन हो, पूर्ण भरोसा र गहिरो नम्रता। त्यसो भए यी कथाहरूबाट हामीले लिनुपर्ने मुख्य पाठहरू के के हुन् त? पहिलो कुरा, साँचो विश्वासले कुनै सामाजिक, धार्मिक वा भौतिक सीमा मान्दैन। दोस्रो, नम्रता नै त्यो चाबी हो जसले ईश्वरीय शक्तिलाई खोल्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरको कृपा कुनै एउटा खास समूह वा ठाउँको लागि मात्र सीमित छैन।
यो भनाइले हामीले भर्खरै छलफल गरेका कथाहरूको सारलाई ठ्याक्कै समात्छ। ती दुई व्यक्तिले परमेश्वरलाई किन खुसी पारे? किनभने उनीहरूले असम्भव देखिने अवस्थामा पनि विश्वास गरे। आखिर विश्वास नै त त्यो पुल हो जसले हामीलाई ईश्वरीय शक्तिसँग जोड्छ।
अब यी कथाहरू त हजारौं वर्ष पुराना भए, तर के यिनीहरूले दिने सन्देश आज हाम्रो जीवनको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ त? के हामीले यसबाट साँच्चै केही सिक्न सक्छौं?
यी कथाहरूको सारलाई आफ्नो जीवनमा ल्याउन सायद यो प्रार्थनाले हामीलाई बाटो देखाउन सक्छ। हे प्रभु, हामीलाई त्यो कनानी महिलाको जस्तो धैर्यपूर्ण विश्वास र त्यो कप्तानको जस्तो नम्र भरोसा दिनुहोस्।